दर्शकवृन्द, हामी सर्वशक्तिशाली मालारानी मन्दिर नवनिर्माण हुँदै गर्नुभएकी मालारानी देवी महाकाली, मा सरस्वती र मा भगवती देवीको दर्शन गर्न मालारानी मन्दिरमा आइपुगेका छौँ। यो अहिले नयाँ निर्माण भएको छ। देवी माताको हजुरले पहिला दर्शन गराउन चाहन्छु, त्यसपछि म मन्दिरको दायाँपट्टिबाट तपाईँलाई चाहिँ यो मन्दिर यसरी बन्दैछ है, अहिले नयाँ निर्माण हुँदैछ मन्दिर। मालारानी माता दर्शन गरौँ। हनुमानजीका दुई मूर्तिहरू, विशाल मूर्तिहरू बनेका छन्। यो अहिले नयाँ निर्माण भइरहेको छ। तपाईँले दर्शन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो मालारानी मन्दिर यसरी निर्माण हुँदै हुनुहुन्छ। नयाँ मन्दिर पहिला अर्कै थियो, अहिले अर्कै मन्दिर निर्माण भइसक्नु भएको छ हैन। यो देख्न सक्नुहुन्छ तपाईँ। अहिले पहिला यहाँ अगाडिपट्टि ट्रस राखिएको थियो। यो मालारानी मन्दिरको यति महत्त्व छ कि अब यसको बारेमा धेरै बढाइ चढाइ गर्नै पर्दैन। अब यहाँ म देखाउन चाहन्छु नीलकण्ठ बाबा, श्री सिद्धिविनायक गणेश मन्दिर, त्यसै गरी शिवलिङ्ग यहाँ हुनुहुन्छ। यहाँ पत्थरमा गाईको तल मनचिन्ते पानी ल्याएर यहाँ राख्ने, गाईको खुट्टामा राख्ने, आफूले चिताएको वर माग्ने भन्ने यहाँ नागको यस्तो तस्बिर बनाइएको छ। मालारानी मन्दिरको चौतर्फी चारैतर्फ अझ यहाँबाट हेर्दा मनोमोहक दृश्य यसरी बन्दै हुनुहुन्छ। मालारानी देवीको मन्दिर यसरी निर्माण हुँदैछ। यहाँ ट्रस थियो पहिला, ट्रस चाहिँ निकालिएको छ। विशाल मन्दिर बन्दैछ। तपाईँ यस ठाउँमा दर्शन गर्न आउनु पाउनु भएको छैन भने दर्शन गर्न आउन सक्नुहुन्छ। र मेन मालारानी गाई खर्केनी माता उहाँको आलम चाहिँ यो हो, तपाईँले देख्न सक्नुहुन्छ। यो आलमलाई चाहिँ यहाँ हुनुहुन्छ, उहाँको दर्शन गर्न सक्नुहुन्छ। र मन्दिरको बाहिरको भागको प्राङ्गण म तपाईँलाई देखाउँछु। यो मन्दिरको बाहिरी भागको प्राङ्गण हो। यो माथि चाहिँ शिवजीको विशाल मूर्ति र जय श्री राम सीताको मन्दिर छ। र यसको चौतर्फी तपाईँलाई चाहिँ नि म यसको दृश्य पनि अवलोकन गराएँ। चौतर्फी दृश्य हेर्न लायक छन्। यहाँबाट कङ्के देउराली धेरै जसो ठाउँहरूमा चाहिँ दर्शन गर्न सकिन्छ है। चौतर्फी चारैतर्फका दृश्यहरू तपाईँले चाहिँ नि यहाँबाट अवलोकन गर्न सक्नुहुन्छ। गुल्मी जिल्ला, त्यसै गरी मलाई लाग्छ प्युठानका केही भागहरू, त्यसै गरी बागलुङका केही भागहरू र यो देख्न सक्नुहुन्छ मालारानी 3 खनद। यो वरिपरिको दृश्य तपाईँलाई म अवलोकन गराएँ। एकपटक अवश्य यहाँ पुग्नुहोला, मनले चिताएको वर माग्नुहोला। विशाल दुई मूर्ति बनाइएका छन्। जय श्री हनुमानको चाहिँ दर्शन गरौँ र आफूले चिताएको वर मागौँ।